अब यो भिडियोलाई पनि यसरी नै हिट बनाउने तपाईहरुको जिम्मा हुनेछ। अनि हिट चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईहरुले सेयर गरिदिनु भयो भने चाहिँ हिट हुन्छ यो भिडियो पनि, र आशा छ यो भिडियो पनि हिट हुन्छ भनेर। र यसमा चाहिँ अब त्यहाँ मैले सिकाएको यसमा चाहिँ मिक्स छ अब हैन, कुन कुन भाषामा चाहिँ म I love you भन्न सिकाउँछु भन्दाखेरि चाहिँ एउटा चाहिँ अब हाम्रो नेपाली भइहाल्यो, सिकाउनै पर्दैन हैन, त्यो चाहिँ अब अरू नन नेपालीहरूको लागि हो, उहाँहरूले सिक्छ यो भिडियोबाट। एउटा चाहिँ अब आफ्नो तामाङको त म सिकाइहाल्छु दुई तिनवटै, त्यसपछि म भोजपुरीमा जान्छु, छन्ट्याल भाषा हैन, छन्ट्याल भन्ने एउटा जाति हुन्छ, उहाँहरूको भाषामा सिकाउँछु, मगर भाषामा सिकाउँछु, स्पेनिस पनि लिएको छु हैन, कतिजना त थाहा पनि छ स्पेनिसमा त्यो गीतहरू सुनेर नै। अनि इङ्ग्लिस त हैन प्राय पढे लेखेकोहरूले इङ्ग्लिसमा जानिहाल्छ, नपढ्नेहरूको लागि पनि हुन्छ। अनि हिन्दी, त्यसपछि बेङ्गोली, यति भाषाहरूमा चाहिँ म आज तपाईँहरूलाई I love you भन्न सिकाउँछु। त्यो पनि आज अकीको जीवनको बर्थडेको स्पेसल हो, यो बर्थडे स्पेसल भिडियो हो। र फर्स्टमा चाहिँ म बेङ्गोलीबाट सुरु गर्छु। बेङ्गोली भाषामा चाहिँ I love you भन्दाखेरि चाहिँ आमी तोमाके भालुबासी भनेर भन्छ। आमी तुमाके भालुबासी, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ म I love you भनेर हैन। आमी तुमाके भालुबासी हैन। मेरो टोन अलिक नमिल्न सक्छ तर त्यो शब्दहरू भने यस्तै हो, किन भन्दाखेरि हामी त अब बेङ्गोली बोल्ने टोन त होइन, टोन नमिल्न सक्छ तर यो चाहिँ यसरी नै भन्छ। र तपाईहरुले कमेन्टमा लेखिदिनुहोस् टोन मिल्यो कि मिलेन भनेर। आमी तुमाकी भालुबासी यसरी चाहिँ भन्न सक्नुहुनेछ। र अब हिन्दीमा चाहिँ मैं तुमसे प्यार करता हूँ, मैं तुमसे प्यार करता हूँ भनेर भन्छ। अब केटाले भन्दा चाहिँ करता हूँ, अनि केटीले भन्यो भने चाहिँ करती हूँ भनेर भन्छ। मैं तुमसे प्यार करती हूँ चाहिँ केटीले, अब करता हूँ भन्यो भने चाहिँ केटाले। इजी छ, मैं तुमसे प्यार करता हूँ हैन मैले भन्यो भने चाहिँ। अब केटीले भन्यो भने मैं तुमसे प्यार करती हूँ, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुन्छ हिन्दी भाषामा। अब इङ्ग्लिसमा त पढे लेखेकोहरूलाई थाहा छ, अब नजान्नु हुनेहरूलाई चाहिँ I love you हैन, I love you in English, इङ्ग्लिसमा I love you भनेर भनिन्छ। I love you, म तिमीलाई माया गर्छु भनेको। अब नेपालीमा चाहिँ म तिमीलाई माया गर्छु, नेपालीमा चाहिँ म तिमीलाई माया गर्छु भन्छ नि त, I love you. त्यसपछि स्पेनिस भाषा र इटालियन भाषामा चाहिँ सेम सेम भन्दो रहेछ। र त्यो चाहिँ एउटा गीत पनि थियो टियामो हो, तपाईहरुले सुन्नु भएको होला त्यो गीत हिन्दी हैन, टियामो भन्दो रहेछ। स्पेनिस अनि इटालियनमा चाहिँ झन्डै लगभग सेम सेम, टियामो I love you, टियामो। कस्तो लाग्यो तपाईहरुलाई? र कमेन्टमा लेखिदिनुहोस् कस्तो लाग्यो। त्यसपछि चाहिँ हामी जान्छौँ मगर भाषामा। मगर भाषामा चाहिँ पहिलाको भिडियोमा पनि बनाएको थिएँ र त्यहाँनिर मैले अर्कै सिकाएको थिएँ भने यो चाहिँ कमेन्टबाटै लिएको हो मैले। त्यहाँ कमेन्ट गर्नुभएको थियो एकजनाले, उहाँले सिकाउनु भएको थियो यहाँ, किनभने मगरको पनि त्यही हो, तामाङको जस्तै हो, ठाउँअनुसार अलिकति फरक हुन्छ भाषा। हाम्रो त्यो सबै मङ्गोलियनहरूको भाषा चाहिँ अलिकति फरकै हुन्छ ठाउँअनुसार, जुनै जातिको भए पनि। त्यही भएर मगरको पनि अलिक फरक फरक ठाउँअनुसार पर्दो रहेछ। त्यसमा मगर भाषामा I love you चाहिँ ङाइ नाकोको रो जाटलाङ, ङाइ नाकोको रो जाटलाङ, यसरी चाहिँ तपाईहरुले I love you भन्न सक्नुहुनेछ मगर भाषामा। फेरि एकचोटि लास्ट सुन्नुहोस्, ङाइ नाकोको रो जाटलाङ, यसरी भन्न सक्नुहुनेछ। र त्यसपछि चाहिँ छन्ट्याल भाषामा, नेपालमा एउटा जाति हुन्छ छन्ट्याल भन्ने, उहाँहरूको भाषामा चाहिँ ङा खिरक माया लम, ङा खिरक माया लम, ङा खिरक माया लम यसरी भन्छ। र यदि तपाईहरु छन्ट्याल भाषा जान्नुहुन्छ अथवा छन्ट्याल जातिबाट हुनुहुन्छ भने यो करेक्ट भयो कि भएन कमेन्टमा लेखिदिनुहोस्। यो पनि मैले कमेन्टबाटै निकालेको हो, एकजनाले लेख्नु भएको थियो र उहाँको मैले आज तपाईहरुलाई सिकाइदिएको। र त्यसपछि चाहिँ भोजपुरी भाषा हैन, भोजपुरी पनि एकदमै फेमस छ। अब गीतहरू त तपाईहरुले सुन्नुभएकै हो हैन, भोजपुरी जतात्यतै फेमस छ। र भोजपुरी भाषामा चाहिँ हम तोहार से प्यार करेला भन्छ। हम तोहार से प्यार करेला हो, करेला, हम तोहार से प्यार करेला भन्छ। म तिमीलाई माया गर्छु भनेको, I love you भनेको, हम तोहार से प्यार करेला, यसरी चाहिँ भन्न सक्नुहुनेछ भोजपुरी भाषामा। र अब भोजपुरीबाट पनि सिकिसकेपछि अन्तमा चाहिँ तामाङमा सिकिहाल्नुपर्छ। र तामाङ हाम्रो भाषा हो, त्यही भएर तामाङमा चाहिँ अलिकति दुई तिनवटा म सिकाउँछु। पहिला चाहिँ म तिमीलाई माया गर्छु सिकिहालौँ। ङा एदा खोबा लाबमुला, ङा एदा खोबा लाबमुला, म तिमीलाई माया गर्छु हैन, ङा एदा खोबा लाबमुला। अनि त्यसपछि चाहिँ म तिमीलाई माया गर्छु मात्रै ङा एदा माया लाबमुला, मायाको जग्गामा अघि खोबा लगाएको थिएँ हैन। अब कतिले चाहिँ माया नै पनि युज गर्छ नि त नेपाली वर्डै, अनि नेपाली वर्ड इङ्ग्लिस हाम्रो तामाङमा भन्दाखेरि चाहिँ खोबा भनेर भन्छ मायालाई चाहिँ, र माया भन्दा पनि हुन्छ, खोबा भन्दा पनि हुन्छ। अनि अर्को चाहिँ मलाई तिमी धेरै मन पर्यो, मलाई तिमी धेरै मन पर्यो भन्नु पर्यो भने चाहिँ ङादा ए लानन सेमताङजी, ङादा ए लानन सेमताङजी, ङादा ए लानन सेमताङजी, मलाई तिमी धेरै मन पर्यो।